प्रतिनिधिसभाको पहिलो अधिवेशन अन्त्य भएको छ। फागुन 21 गते सुरु भएको अधिवेशनमा 11वटा बैठक बसेर 15 घण्टा 30 मिनेट चलेर मंगलबार अन्त्य भएको हो। यही अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुभएको थियो। पहिलो अधिवेशनले 3वटा अध्यादेश स्वीकृत गरेको छ। यसैबीच पहिलो अधिवेशनको अन्तिम बैठकले चिकित्सा शिक्षा अध्यादेश पारित गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले पेश गरेको राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 बहुमतले पारित गरेको हो। यस अध्यादेशमा रहेका कमी कमजोरी प्रतिस्थापन विधेयक मार्फत पारित गर्ने गरी अध्यादेश पास भएको हो। शिक्षा मन्त्री पोखरेलले अध्यादेशमा भएका कमजोरी प्रतिस्थापन विधेयकमा सच्याउन सकिने भन्दै पास गर्न प्रस्ताव गर्नुभएको थियो। उक्त अध्यादेश निकै ठूलो बहस र छलफलपछि ल्याइएको बताउँदै मन्त्री पोखरेलले थप व्यवस्थित बनाउन सकिने विचार राख्नु भएको थियो।
माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2074 साल चैत्र 20 गते मङ्गलबारको दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। श्रीमती विद्यादेवी भण्डारी, राष्ट्रपति, 20 चैत्र 2074। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आजै राति 12 बजेबाट स्वतः अन्त हुने गरी स्थगित हुन्छ।